श्री परमात्मने नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्यन्त भक्तवाञ्छा कल्पतरु भगवान राधा दामोदरको श्री चरणारविन्दमा नमन गर्दै, श्री माताजीहरूका श्री चरणमा नमन गर्दै गर्दै हामी कार्तिक मास महात्म्यको प्रसङ्गमा राधा दामोदर भगवानको चरित्रको प्रसङ्गमा सातौं अध्यायमा प्रवेश गरेका छौँ। र यहाँ बालखिल्य ऋषिहरू के भन्दै हुनुहुन्छ मुनीश्वरलाई भने, कार्तिके दिन कृत्यम यशृण्वन्तु मुनीश्वरा यस्मिन् कृते कार्तिकोयम सकल सफलो भवेत्। हे मुनीश्वर, कार्तिक महिनामा गर्नुपर्ने जुन दिन कृत्य छ, नित्य कर्म छ, त्यो सुन्नुहोस्, म हजुरहरूलाई अवश्य म बताउनेछु। जुन गर्नाले कार्तिक महिनाको सफल व्रत पूर्ण हुन्छ, यी कुरा म हजुरलाई बताउँदैछु। प्रातः स्नान गरिसके पछाडि, सन्ध्या गरिसकेपछि भगवान विष्णु सहस्र नामको पाठ गर्नु अरे। भगवान विष्णुको सहस्र नाम पाठ गर्ने, हैन, देवताका मन्दिरमा गएर पूजा गर्ने, अर्चना गर्ने, वन्दना गर्ने। यस्ता प्रकारले नृत्य गायाधिकार्येषु प्रहरम दिवसम नयेत, नाच्ने, गाउने, भगवानका नाम जप्ने, सुन्दर सुन्दर कीर्तन गर्ने, पुराण सुन्ने, तुलसीको पूजा गर्ने, मध्याह्न समयमा गर्नुपर्ने कर्महरू गर्ने। कृत्वा माध्याह्निकम कर्म भुञ्जित दिदुलो जितम, मध्याह्न समयको पूजा गरेर दुई दलले रहित भएको वस्तु भोजन गर्ने, भगवानलाई भोग लगाएर अन्न बनाएर भगवानलाई समर्पण गरेर, अनर्पयित्वा यो भुङ्क्ते, भगवानलाई अर्पण नगरिकन जुन वस्तु खाइन्छ भने त्यो वस्तु अन्न अन्न रहँदैन, जल जल रहँदैन, हैन। स्वान विष्टा समम चान्नम निरम तु मदिरा समम, अन्न स्वान विष्टा तुल्य हुन्छ भगवानलाई समर्पण नगरेको अन्न, र नीर भनेको जल चाहिँ मदिरा तुल्य हुन्छ भनेर बताइएको छ। बलि वैश्वदेव अतिथि समर्पण गरेर, अतिथिलाई समर्पण गरेर भोजन गर्ने। बलि वैश्वदेव गरिसके पछाडि अतिथि आउनु भएन कोही भने घरकी जुन गृहिणी हुनुहुन्छ उहाँले 1 मिनटसम्म गएर दैलामा गएर उभिने, अनि उभिसके पछाडि कोही आउनुभयो भने भोजन गर्ने लगेर भोजन कक्षमा भोजन गराउने, आउनु भएन कोही अतिथि भने पनि 1 मिनटसम्म गएर दैलामा उभिसके पछाडि आएर भोजन गर्ने। यसो गरेपछि अतिथि भोजन नगराएको दोष लाग्दैन। यस्ता शिष्टाचार छन् सज्जनहरू हाम्रो वैदिक परम्परामा। भोजन गर्ने पनि तरिका छ। भगवान श्रीकृष्णले गीतामा अराउनु भएको छ, हामीले गीता पढ्नुपर्दछ, अध्ययन गर्नुपर्दछ। शिक्षा दुई प्रकारका हुन्छन्, एउटा जीवनको शिक्षा हुन्छ, एउटा जीविकाको शिक्षा हुन्छ। सज्जनहरू, जीविकाको शिक्षा त हामीले पढिसक्यौँ, तर जीवनको शिक्षा पढ्न हामीलाई बाँकी नै छ। यसर्थ जीवनको शिक्षा पनि हामीले अवश्यमै पढ्नुपर्दछ। भगवान श्रीमद् भगवद् गीतामा भनिबक्सिन्छ, हैन, भगवानको उपासना, भगवानलाई समर्पण गर्ने वस्तु, भगवानलाई जान्नुपर्ने वस्तु, भगवानलाई समर्पण गर्ने पर्ने वस्तुको बारेमा श्रीमद् भगवद् गीतामा भगवानले भन्नुभएको छ, यज्ञ शिष्टासीनम सन्तो मुच्यते सर्व किल्बिषै भुञ्जन्ते ते त्वगम पापम मे पच्यन्त्यात्म कारणात्, हैन। त्यो यज्ञ शिष्टासीनम भुङ्क्ते मुच्यन्ते सर्व किल्बिषै, समस्त किल्बिषबाट पापबाट मुक्त हुन्छ त्यो व्यक्ति जो यज्ञको अवशिष्ट यानि भगवानलाई समर्पण गरेर जो खान्छ, होइन जसले आफूलाई पकाएर आफ्ना स्वार्थका निमित्त मात्रै जो भोजन गर्दछ भने त्यो कीट किरा खान्छ भनेर बताइएको छ। यसकारणले भोजन बनाएर भगवानलाई समर्पण गर्ने, हविष्य भोजनम कुर्यात, भगवानलाई समर्पण गरेको हविष्य भोजन गर्ने। र हविष्य भोजनमा के के पर्छन् त भन्दाखेरि चाहिँ धान्यहरू, हेमन्त ऋतुमा उत्पन्न हुने धान, मुद्गा, मुङ, जौ, हैन, कलाप, कङ्गु, निबारा, यस्ता कागुनुहरू भए, जौहरू भए, विशेष प्रकारको धान मुङ्सिर पुसमा पाक्ने धान भयो, यस्ता प्रकारका चिजहरूलाई हविष्य अन्न मानेको छ। अनि त्यस्तै सागहरू पनि विभिन्न प्रकारका सागहरू बताइदिनु भएको छ यहाँनिर गएर। सदा सर्वदा ती वस्तु सेवन गर्ने, जस्तो उसिनेको हकुवा भएको चामलहरू भरसक नखाने, हैन, मुग, जौ, तिल, नागर, मोथे, कागुनु, निवार नाम गरेको धान, बेथु, हिमचोलिका आदि गरेका यस्ता साग, नौनी ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ली, जिरा, सुन्तला, तित्री, केरा, मङफुली जसलाई हामी बदाम भन्छौँ, अमला, उखुको रस, गुड, यी तेलमा नपकाएका चिजहरूलाई हविष्य भनेर मुनिहरूले बताउनु भएको छ। यी सदा सर्वदा हविष्य भोजन गर्नका निमित्त उपयुक्त हुन्छन्। यस्ता प्रकारका चिजहरू लिने, दुईचोटि पकाएको चिज नखाने व्रतमा बस्ने व्रतालुले, जलेको अन्न नखाने, रजस्वला भएका स्त्रीले छोएको अन्न नखाने, कुकुर बिरालोले देखेको छोएको अन्न नखाने, केस परेको अन्न नखाने, यस्ता यस्ता प्रकारका वस्तुहरू उपयोग गर्नुपर्छ भनेर बताउनुहुन्छ। र चौलाईको साग, च्याउ, पोस्ता यस्ता वस्तुहरू खानु हुँदैन व्रत लिएको बेलामा। मुला, सलगम, प्याज, लसुन यी सबै चिजहरू आमिष मानिन्छन्। सुरण एव ओल नाम गरेको एउटा सुरण भन्ने हुन्छ ठुलो तरुल जस्तै, त्यो पनि खानु हुँदैन व्रत लिएको बेलामा। यस्ता यस्ता प्रकारका चिज त्यागेर अनि यो व्रतलाई पूर्ण गर्नुपर्दछ। जसले यी वस्तु अवश्य भोजन गरेर कार्तिकको व्रतलाई लिँदछ, स्वीकार गर्दछ भने त्यसका पूर्व जन्ममा गरेका समस्त पापहरू पनि नाश हुन्छन्, जीवन मुक्त हुन्छ, जीवन सफल हुन्छ। अनि यस्ता प्रकारले पनि बताउनुहुन्छ। र विशेष प्रकारले के भन्नुहुन्छ भनेदेखि चाहिँ तुलस्या धारणम कार्यम कार्तिके तु विशेषतः तुलस्याम सर्वतीर्थानि तुलस्याम सर्वदेवता। तुलसीमा समस्त देवताहरू बस्नुभएको हुनुहुन्छ। तुलसी धारणको ठुलो महत्त्व छ, हैन। र कार्तिकको महिनामा यसरी तुलसीको सेवा, तुलसीको उपासना, तुलसीको सेचन, तुलसी उतार्नु, भगवानलाई समर्पण गर्नु, भगवानलाई दिनु, हैन। तुलसी अमृत जन्मासी सदा त्वं केशव प्रिय केशवार्थी चिनोमि त्वां वरदा भव शोभने भनेर तुलसी पत्र टिप्दाखेरि पनि मन्त्र उच्चारण गरेर तुलसी पत्र टिप्ने, म भगवान केशवका लागि टिप्दैछु भनेर पत्र, तुलसीका पत्र उतार्ने, हे भगवान केशव हजुरका निमित्त उतारेकी तुलसी हजुरले स्वीकार गर्नुहोस् भनिकन भनेर तुलसीलाई प्रार्थना गरेर तुलसी टिप्ने, मन्त्रेणानेन तुलसी, यस्ता प्रकारका सुन्दर मन्त्र उच्चारण गरेर तुलसी उतार्ने अनि तुलसी भगवानलाई समर्पण गर्ने। जसका घरमा तुलसी हुनुहुन्छ, तुलसीका मोठ छन्, तुलसीका वृक्षहरू छन्, त्यो घरमा भूत प्रेत पिशाचको आगमन हुँदैन। र कार्तिक महिनामा भगवानलाई तुलसी समर्पण गरेर किञ्चित कोही वस्तु जो अर्कालाई प्रदान गरिन्छ, दिइन्छ भने यो सबभन्दा ठुलो दान गरेको फल प्राप्त हुन्छ। त्यस पछाडि दिनकै कार्य सम्पन्न गरे सायं बेलुका पनि फेरि गएर पुनर्गच्छे विष्णु देवालयम प्रति भगवानका मन्दिरमा जाने, त्यहाँ गएर सन्ध्यावन्दन गर्ने, दीप बाल्ने, हैन, यस्ता प्रकारले रहने। तथा कामयानो वा भार्या गच्छेन्न दोषभाग हरिसन्तुष्ट कार्यम त्यागो वा श्रेष्ठ वस्तुनः मासान्ते द्विजवर्याय दद्यात व्रत सम्पूर्तये। अब कार्तिक महिनाको व्रत लिएर भगवानलाई सन्तुष्ट गराउँदै व्रत पूर्ण गर्नका निमित्त केही ब्राह्मणलाई बोलाउने, कोही ब्राह्मणलाई, सदाचारी ब्राह्मणलाई, आफ्नो नित्य कर्म गर्ने ब्राह्मणलाई बोलाउने, बोलाएर सके अनुसारको भोजन गराउने, दक्षिणा इत्यादि दिने, वस्त्र अलङ्कारले सुसज्जित गराउने, यस्ता प्रकारले व्रत पूर्ण गर्ने। यसरी कार्तिक महिनाको व्रत आफ्नो जीवन उद्धारका निमित्त राधा दामोदर भगवानको उपासना गरो भने त्यसको जीवन सफल हुन्छ। उद्धारार्थम कार्तिकस्य व्रतम कुर्यात प्रयत्नत, आफ्नो जीवन उद्धारका निमित्त कार्तिक महिनाको व्रत गर्ने। तावत गर्जन्ति पापानि ब्रह्मत्यादिकानि च, त्यति बेलासम्म मात्रै ती पापहरू, ती अरू भने पापहरू गर्जना गर्छन् अरे। जबसम्म कार्तिक महिनाको स्नान, उपासना, राधा दामोदरको सेवा, तुलसीको सेवा जबसम्म गरिँदैन तबसम्म ती संसारका पापहरू गर्जना गर्दछन्।
र जुन दिन तुलसीको सेवा गरिन्छ, भगवान राधा दामोदरको सेवा गरिन्छ भने ती सबै पापहरू समाप्त हुन्छन्, जीवन सफल बन्दछ, भगवानको सन्निधि मिल्दछ, शरणागतिमा मजबुतता आउँदछ। यस्ता प्रकारले गर्नुपर्दछ। देवालय वा तीर्थे वा कृत दुष्ट नरैकरः तमोचयन्ति ये लोकास्तेषां धर्म सनातन। हैन, त्यो देवालयमा तीर्थमा जसले देवालयमा तीर्थमा पवित्र स्थानमा गएर सूर्य उदयपछि सूर्य उदाउनुभन्दा पहिले तीर्थमा गएर सूर्य उदाउनुभन्दा पहिले देवालयमा गएर सूर्य उदाउनुभन्दा पहिले गरेको जुन कर्म धर्म छ ती सर्वश्रेष्ठ मानिन्छन्। तर सूर्य उदयपछि गएर तीर्थमा गरेको स्नानको कुनै महत्त्व हुँदैन, त्यो मध्यम स्नान हुन्छ। यस कारणले कृत्तिकाहरू उदाउने बित्तिकै नै गएर तीर्थमा स्नान गर्नुपर्दछ। यसरी कृत्तिकाहरू उदाउनुभन्दा पहिले पहिले गएर अर्थात् सूर्य उदय हुनुभन्दा पहिले पहिले नै गएर कृत्तिकाहरू हुँदै हुँदैखेरि गएर भने तीर्थमा नदीमा स्नान गरियो, पवित्र नदीहरूमा, तलाउमा, कुवामा, पोखरीमा, कुनै पनि ठाउँमा गएर स्नान गरियो भने 1000 गुणा फल प्राप्त हुन्छ। यसर्थ वर्ष सकिन्छ भने कार्तिकको महिनामा सूर्य उदाउनुभन्दा पहिले पहिले नै स्नान गर्नु उत्तम मानिएको छ। यस्ता प्रकारले आफ्ना पतिलाई सोधेर पतिको आज्ञा लिएर श्रीराम न सत्य परो धर्मो भर्तारम प्रोज्य कश्यप, हे कश्यप नन्दन अरुणजी, जसले आफ्ना जुन नारीले आफ्ना पतिलाई सोधेर धर्म कर्म उपासना व्रत तीर्थादि गर्दछिन् भने उनको पुण्य हजारौं गुणा हुन्छ। तर पतिलाई नसोधिकन आफ्ना तरिकाले आफ्ना खुसीले गरेको धर्म कर्म त्यस्तो उत्तम मानिँदैन। यसकारण सैसा धर्मवती लोके न जायत व्रतादिना, हैन, तिनैलाई धर्म स्त्री भनेर भनिन्छ, धर्मकी प्रतिमूर्ति भनेर भनिन्छ। जुन स्त्रीले आफ्नो व्रत उपासनालाई आफ्नो पतिसँग मिलेर अथवा पतिको आज्ञा लिएर गर्दछिन् भने त्यस्तो प्रकारको त्यो व्रत सदा सर्वदाका लागि श्रेयस्कर हुन्छ, अक्षय पुण्य प्रदान गर्नेवाला पनि हुन्छ। दरिद्र पतितो मूर्खो दीनोपि यत् चेतपति तादृशं शरणं श्रीराम तत्त्यागान निरयं व्रजेत। जस्तो सुकै आफ्नो पति भए पनि त्यस्ता पतिलाई नै आफूले ईश्वर तुल्य मानेर धर्म कर्म व्रत उपासना गर्नु पर्यो। पतिले पनि पत्नीले गरेका सत्कर्ममा सहभागी बन्ने प्रयास गर्नु पर्यो, हैन, सहभागी बन्ने प्रयास गर्नुपर्दछ र मात्रै घर गृहस्थी पति र पत्नी रूपी जो पहियाद्वारा घर गृहस्थी रूपी रथ राम्रो प्रकारले चल्दछ। यस्ता प्रकारले घर गृहस्थीमा रहेका पति पत्नीले दम्पतिले आफ्नो स्वरूपलाई अनुरूप बनाउनका निमित्त र सत्कर्म गर्नका निमित्त कार्तिक महिनामा स्नान, सन्ध्या, बन्धन, उपासना, तीर्थ, दुखी गरिब सेवा, संस्कार जस्ता कर्महरूलाई गरो भने हे मुनीश्वर अवश्य पनि उसको कल्याण हुन्छ भनिकन यस्ता प्रकारले बालखिल्य मुनिले ऋषि महर्षिहरूलाई बताउनु भएको जुन कार्तिक मासको प्रसङ्ग छ, सातौं अध्यायको प्रसङ्ग, हामी यिनै कुराहरूका साथमा यहाँ पूर्ण विश्राम गर्दछौँ र कार्तिक मासको उपासना जीवनको लागि अत्यन्त उपयोग भन्ने कामना पनि गर्दछौँ। हरि ओम।